एउटा इन्टरनेसनल कम्पनीले 30,000 स्यालेरी र अन्य आकर्षक सेवा सुविधाहरू दिने गरी कर्मचारीहरू खोजेको छ। यो भ्याकेन्सीको बारेमा हामी छलफल गर्छौँ। त्यसमा अट्र्याक्टिभ स्यालेरी छ 30,000, त्यति मात्रै छैन, सोसल सेक्युरिटी फन्डको सुविधा छ, फेस्टिभल अलाउन्सको कुराहरू छ, विभिन्न इन्टरनेसनल लेभलका ट्रेनिङ मिटिङ र वर्कसपहरूमा सहभागी हुन पाउने कुरा छ र सँगसँगै हाम्रो नेपालको वर्किङ डेज 6 डेज छ र त्यहाँ चाहिँ 5 डेज इन्टरनेसनल्ली 5 डेज मात्रै काम गर्ने सुविधा छ र इन्टरनेसनल लेभलको इन्भाइरोमेन्टमा बसेर काम सिक्ने एउटा अपर्च्युनिटी पनि अर्गनाइजेसनले दिएको छ। यो भ्याकेन्सीको बारेमा हामी डिटेलमा छलफल गर्छौँ र यसमा अनलाइन अप्लाई गर्ने हुनाले हामी भिडियोको अन्तिममा अप्लाई कसरी गर्ने भनेर पनि छलफल गर्छौँ। हजुरहरूले सबै कुराहरू आफ्नो मोबाइलबाट र तपाईँहरूको ल्यापटपबाट पनि हेर्न सक्नुहुन्छ। र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 8 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि कार्यरत छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनका निम्ति, सँगै आउने घन्टीलाई प्रेस गर्नका निम्ति र अल नोटिफिकेसनमा पनि प्रेस गर्नका निम्ति हजुरहरूलाई मैले हार्दिकतापूर्वक अनुरोध गर्न चाहेँ। यदि हाम्रो भिडियोलाई यहाँहरूले मन पराउनु भयो र यदि राम्रो लाग्यो भने चाहिँ यहाँले सब्सक्राइब गर्न सक्नुहुन्छ, राम्रो लागेन भने सब्सक्राइब नगर्न पनि सक्नुहुन्छ। र हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटरहरू चाहिँ बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू चाहिँ क्रिएट गर्न पर्ने भयो, कुनै अनलाइन अफलाइन लोकसेवा आयोग, शिक्षक सेवा आयोग लगायतका फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, हजुरहरूले कल गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ भन्दै आजको यो जानकारीमा म अगाडि बढ्ने अनुमति चाहेँ। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ आलिया रहेको छ। आलिया एउटा नेपालमा काम गर्ने इन्टरनेसनल लेभलको कम्पनी हो। यसले विभिन्न किसिमका सपोर्ट गर्ने गर्दछ, जस्तै होम लोन प्रोसेसिङका गर्ने कुराहरू, लोयरमा सपोर्ट गर्ने कुराहरू, विभिन्न किसिमका बिजनेसहरूलाई ग्रो कसरी गर्न सकिन्छ भनेर सपोर्ट गर्ने कामहरू चाहिँ अर्गनाइजेसनले गर्ने गर्छ भनेर भनेको छ। र यो अर्गनाइजेसनले लगभग 4000 भन्दा बढी यसका स्टाफहरूसँग बसेर काम गर्ने र एउटा करियर राम्रो बनाउने अपर्च्युनिटी प्रदान गर्छ र तपाईँ यो यस्तो इन्भाइरोमेन्टमा काम गर्न रेडी हुनुहुन्छ भन्ने खालको कुराकानी यो प्याराग्राफमा यसरी गरेको छ। हजुरहरूलाई स्टडी गर्न सक्नुहुन्छ। र यो आलिया के हो, के कम्पनी हो, यसले के गर्छ भन्नेहरू बुझ्नका निम्ति यहाँ वेबसाइट दिएको छ, यहाँले हेर्न सक्नुहुन्छ। www.alia.com मा गएर यहाँले डिटेल हेर्न सक्नुहुन्छ। मैले पनि यसलाई यसरी हेरेको थिएँ। र यसको होम के के छ यसको बारेमा बुझ्नका लागि यहाँले अबाउटमा क्लिक गर्न सक्नुहुन्छ, लाइफ एट आलेको बारेमा, लिटिल आलेको बारेमा बुझ्ने यहाँ क्लिक गर्न सक्नुहुन्छ, यसका के के सर्भिसहरू छन् भनेर बुझ्नका निम्ति हजुरहरूले यसमा यसरी क्लिक गरेर डिटेल कुराहरू हेर्न सक्नुहुन्छ होइन। यहाँ थुप्रै कुराहरू लेखेको छ, अब यो यहाँले हेर्न सक्नुहुन्छ, थुप्रै खालका सर्भिसहरू छन्। What do our partners say about us भनेको छ र यसका एक्टिभिटीहरू यहाँ तलपट्टि छन्, our services भनेर, एक्सपिरियन्स, यो peace mind with Alia's broker सपोर्टको कुराहरू रहेको छ, लोन प्रोसेसिङको कुराहरू, बिजनेसमा सपोर्ट गर्ने कुराहरू, यसका थुप्रै कामहरू छन्, यहाँहरूले आफै स्टडी गर्न सक्नुहुन्छ। र यसको कन्ट्याक्ट नम्बर चाहियो भने कन्ट्याक्टमा तपाईँहरूले क्लिक गर्न सक्नुहुन्छ र यसमा करियरहरू, भ्याकेन्सीहरू के छन् भनेर बुझ्नका निम्ति यसमा टच गर्न सक्नुहुन्छ। र यसले लेख्ने ब्लग्स, न्युज लेटरहरूको बारेमा यहाँहरूले यसमा टच गरेर हेर्न चाहिँ सक्नुहुन्छ, डिटेल बुझेर हजुरहरूले अप्लाई गर्न सक्नुहुन्छ। अब यसले लोन प्रोसेसिङ एसोसिएट खोजेको छ इन्ट्री लेभलको लागि। यो चाहिँ bank, insurance, finance service provide गर्नका निम्ति 5 जना खोजेको छ र यो ललितपुरको लागि रहेको छ। अफर स्यालेरी यहाँले हेर्न सक्नुहुन्छ, मन्थली 30,000 भनेर मजासँग यहाँ लेखेकै छ। र हामीले मे 12 को कार्यालय समय अथवा सरी मे 12 को अब इन्टरनेसनल समय भनेको 23:55 भनेको रातिको 11:55 सम्म हामीले यसमा अप्लाई गर्न सकिन्छ। र जब स्पेसिफिकेसन भनेको अब लेस देन कम्तीमा 1 इयर जतिको एक्सपिरियन्स भए बेटर हुन्छ भन्ने खालको कुराकानी छ। र जब डिस्क्रिप्सन के गर्ने हो त भन्दा आफ्ना कस्टमर्सहरूलाई विभिन्न किसिमका लोन प्रोसेसिङहरू गर्ने, त्यसमा चाहिँ सपोर्ट गर्ने, बिजनेस पार्टनरहरूलाई सपोर्ट गर्ने, क्वाइरिजहरूलाई चाहिँ नि ह्यान्डल गर्ने यी कामहरू चाहिँ गर्नुपर्छ भनेर भनिएको छ डिटेलमा। र हु are you, तपाईँले चाहिँ यस्तो खालको व्यक्तिहरूले चाहिँ अप्लाई गर्न सकिन्छ भनेको छ, जसमा क्लाइन्टहरूसँग रिलेसनसिप बिल्डअप गर्न सक्ने, कोअर्डिनेसन कोलाबोरेसन गर्न सक्ने, यो विभिन्न किसिमका स्टाफलाई चाहिँ मोबिलाइज गर्न सक्ने होइन, यस्ता खालको स्किल भएका व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ भनेको चाहिँ। मेजर के काम गर्ने हो त यो पोजिसनले भन्दा अनलाइनमा चाहिँ डेटाहरू इन्ट्री गर्ने र लोन एप्लिकेसनहरू इन्ट्री गर्ने काम गर्नुपर्ने हुन्छ।
र विभिन्न किसिमका फर्महरू, डेटाहरू चाहिँ सिआरएम सफ्टवेयरमा चेक गर्ने काम चाहिँ गर्नुपर्ने हुन्छ। र यो विभिन्न किसिमका फाइलहरूलाई सबमिसन गर्ने, त्यसलाई सेटलमेन्ट गर्ने काम चाहिँ गर्नुपर्ने हुन्छ। ब्रोकरहरू, क्लाइन्टहरू, लिडरहरूलाई चाहिँ नि यो स्टेक होल्डर्सहरूसँग चाहिँ एकदमै कोअर्डिनेसन, कोलाबोरेसन गर्ने र यो इन्टरनल र एक्सटर्नल क्वाइरिजहरू आउँछन्, ती क्वाइरिजहरूलाई चाहिँ नि भनौँ न सपोर्ट गर्ने, जस्टिफाई गर्ने, त्यसको आन्सर गर्ने कुराहरू चाहिँ गर्नुपर्छ। र विभिन्न किसिमका प्राइजहरू र प्रपर्टीहरूको भ्यालुएसन गर्नमा सपोर्ट गर्ने र टाइमली रिपोर्टिङहरू गर्ने काम चाहिँ यो पोजिसनले गर्नुपर्छ भनिएको छ। अप्लाई if you have, यदि तपाईँ चाहिँ तलको क्वालिफिकेसन छ भने अप्लाई गर्न सकिन्छ भनेको छ। Masters degree preferably running of graduate होइन, तपाईँ मास्टर्स गर्दै रनिङ हुनुहुन्छ, ग्रेजुएट रनिङ हुनुहुन्छ यदि फाइनेन्समा, फाइनेन्स अकाउन्टिङ ब्याकग्राउन्डमा भने अप्लाई गर्न सकिन्छ। यो इसिसी एफिलिएटेड कम्तीमा 13वटा पेपरहरू चाहिँ कम्प्लिट गरेको हुनुपर्छ यदि एसिसिएले अप्लाई गर्ने भने भनेको छ। कम्तीमा त्यस्तो विशेष अनुभव चाहिँदैन, तर 6 मन्थ जति कुनै इन्टर्नसिप, भोलिन्टियरहरू गरेको वर्क एक्सपिरियन्स हुनुपर्छ। इङ्ग्लिस नेपालीमा राम्रोसँग कम्युनिकेसन, रिपोर्टिङ गर्न सक्ने, डेटा इन्ट्री गर्न सक्ने, टाइम म्यानेजमेन्ट गर्न सक्ने र यो विभिन्न किसिमका यो अकाउन्टसँग सम्बन्धित काम गर्न त्यस्तो खालको माइन्डसेट भएका र ग्रेट कस्टमर एक्सपिरियन्स चाहिँ हुनुपर्छ भनिएको छ है त। अब आलिया क्या हो, यसले के गर्छ भन्ने बारेमा डिटेलमा छ, यहाँले मजासँग अध्ययन गर्न सक्नुहुन्छ। र अब स्यालेरी हामीले अगाडि नै कुरा गऱ्यौँ, 30,000 30,000 स्यालेरी रहेको छ। यसमा छलफलहरू नहुने गरी प्लस सोसल सेक्युरिटी फन्ड भनेको छ। र सोसल सेक्युरिटी फन्डमा राम्रो सुविधा छ, 10% संस्थाले यसमा प्लस गरिदिन्छ। 30,000को 10% भनेको 33,000 भयो। अनि 30,000को 10% तपाईँको स्यालेरीबाट काटेर लगभग त्यहाँ सोसल सेक्युरिटी फन्डमा चाहिँ तपाईँको 28.33% चाहिँ जम्मा हुन्छ है। त्यो कसरी भन्दा 10% तपाईँको स्यालेरीबाट काटिन्छ, 10% संस्थाले थप्छ, एउटा अर्को ग्रेजुटी भन्ने एउटा यो बेनिफिट हुन्छ, त्यो बेनिफिटलाई पनि जोडेर हामीले एसएसएफमा जम्मा गर्छौँ। त्यसपछि विभिन्न किसिमका लिभ र बोनसहरू हुन्छन्, फ्लेक्सिबल वर्किङ इन्भाइरोमेन्ट हुन्छ, festival allowance, book reading allowance, बोनसहरू हुन्छ भनेर भनेको छ। र टिममा बसेर कसरी काम गर्ने भनेर सोसल इभेन्टहरूमा सहभागी हुने सिक्ने कुराहरू हुन्छ। मेडिकल र एक्सिडेन्टल इन्सुरेन्सहरू हुन्छ। इन्टरनेसनल लेभलको वर्किङ इन्भाइरोमेन्टमा काम गर्ने अनि विभिन्न किसिमका काउन्सिलिङ, लर्निङ डेभलपमेन्टका अपर्च्युनिटीहरू चाहिँ प्राप्त गर्ने यस्ता कामहरू चाहिँ हुन्छ भनेर भनेको छ। र अस्ट्रेलियन खालको जुन यो सर्भिस र त्यो रिवार्ड यदि कस्टमर्सहरूलाई राम्रो भनौँ न हामीले सेटिस्फाई गर्न सक्यौँ भने त्यो खालको रिवार्डहरू दिइन्छ भनेको छ। वर्किङ आवर्स भनेको 6 AM to 2 PM, यसमा चाहिँ नेगोसिएसन हुँदैन भनेको छ। यसमा 1 घन्टा खाना सरी लन्च ब्रेकसहित बिहान 6 बजीदेखि 2 बजीसम्म काम गर्नुपर्छ भनेको छ है त। यहाँहरूले हेर्न सक्नुहुन्छ। र एप्लिकेसनको लागि यहाँले अनलाइन अप्लाई गर्ने बुझ्नुभयो जस्तो लाग्छ। यो ललितपुरको लागि 5जना ब्याचलर्स रनिङ गरेको, मास्टर्स गर्दै गरेको र यो कुनै त्यस्तो विशेष अनुभव नभएको व्यक्तिहरू तर फाइनेन्सियल ब्याकग्राउन्डको व्यक्तिले यसमा अप्लाई गर्न सकिन्छ भनेको छ। र अप्लाई गर्नका निम्ति हजुरहरूले मेरो जब.कममा प्रोफाइल बनाउनु भएको छ भने अप्लाई नाउमा टच गरेर अप्लाई गर्न सक्नुहुन्छ। यदि छैन भने यहाँ एउटा लिङ्क दिएको छ एप्लिकेसन एप भनेर। त्यसका निम्ति हजुरहरूले भिडियोको तलपट्टि नम्बर 1मा यो भ्याकेन्सीको लिङ्क पाउनुहुन्छ। मैले हजुरहरूलाई जसरी देखाएँ त्यसै गरी लिङ्क हजुरहरूले त्यहाँ हेर्न सक्नुहुन्छ मोबाइलबाट, ल्यापटपबाट। र तलपट्टि हेर्नुहोला, यहाँ एप्लिकेसन भनेको छ, हजुरहरूले यसमा टच गर्नुपर्ने हुन्छ। यसमा टच गरिसके पछाडि यो खालको चाहिँ एउटा पेज देखिन्छ, लोन प्रोसेसिङ एसोसिएट एलपिए भनेर एउटा फर्म देखिन्छ, त्यहाँ ड्यासबोर्ड देखिन्छ। र यहाँले दुईटा सिस्टमबाट अपलोड गर्न सक्नुहुन्छ। एउटा चाहिँ जब अप्लाई युजिङ, तपाईँले लिङ्कडिनमा आइडी बनाउनु भएको छ भने त्योबाट अप्लाई गर्न सकिन्छ। यदि छैन भने अपडेट रिज्युम भनेको छ, तपाईँको बायोडाटालाई यसरी यहाँ अपलोड गर्नु होला, यसले सबै कुराहरू अनि त्यहाँ भरिदिन्छ। एकछिन मेरो बायोडाटा यहाँ एकैछिनको लागि अप्लाई गरौँ है त। ल सिबिएफ एलपिटी भनेर मैले अपलोड गरेँ, धेरै कुराहरू यसले यहाँ भर्छ। अब यदि भरेन भने हामी आफै हुनुपर्छ। अपलोडिङ रिज्युम भनेको छ। अब तपाईँको फुल नाम लेख्ने, कतिपय त्यहाँ भरेर त्यो अपलोड सक्सेस भइसके पछाडि कतिपय कुरा भरिएर पनि आउँछ, कहिलेकाहीँ नभरिन पनि सक्छ। अट्याच भइसकेको छ। हजुरको फुल नाम लेख्ने, इमेल एड्रेस लेख्ने, फोन नम्बर लेख्ने, तपाईँको एड्रेस कहाँ हो लेख्ने। अनि what located or your apply for, तपाईँले कहाँको लागि अप्लाई गर्दै हुनुहुन्छ यहाँ रहन्छ। ललितपुरको लागि मात्रै छ, यसमा त्यस्तो खासै समस्या परेन। र तपाईँले एउटा कभर लेटर बनाएर यहाँ पेस्ट उताबाट गर्न पनि सक्नुहुन्छ अथवा यहाँ यसरी लेख्न पनि सक्नुहुन्छ। कतिबाट वर्डमा बनाएर ल्याएर कपी पेस्ट गरेर राख्दा पनि हुन्छ। त्यसपछि where did you find this vacancy, यो कहाँबाट थाहा पाउनुभयो भनेको छ। यो मध्ये तपाईँले कहाँबाट थाहा पाउनुभयो टिक लाउनु होला हैन। अनि have you previous apply to this role, यस्तो खालको रोलहरूमा पहिला अप्लाई गर्नुभएको थियो भनेको छ। छ भने यस भन्नु होला, नभए नो भन्नु होला। Which is your latest academic qualification कति छ भनेर सोधेको छ। Bachelors, masters, charter accountant, ACCA के के हो यो त्यहाँ टिक लाउनु होला। Are you confirm with the salary for the role, जुन हामीले स्यालेरी हेऱ्यौँ त्यो स्यालेरीसँग तपाईँले अप्लाई गरेको पोजिसनमा तपाईँ एग्री हुनुहुन्छ भनेको छ, यस लेख्नु पर्ला। अनि what do you think you are suitable for the position and how does it with your career goals हैन। तपाईँले अप्लाई गरेको पोजिसनमा तपाईँ कसरी सुइटेबल हुनुहुन्छ र तपाईँको करियर गोल के हो भनेर सोधेको छ। अलिकति 4-5 लाइनमा यहाँ लेख्नु होला। त्यसपछि how soon are you available to start in the soon, यदि तपाईँ सिलेक्सन हुनुभयो भने तपाईँको रोलमा चाहिँ तपाईँ कति छिटो आउन सक्नुहुन्छ भनेको छ, डेट राख्नु होला। र सबमिट एप्लिकेसन भनेको ठाउँमा चाहिँ हजुरहरूले सबमिट टच गर्नु होला र तपाईँहरूको एप्लिकेसन चाहिँ सबमिट हुन्छ। आशा छ यो जानकारी प्रस्तुति हजुरहरूलाई ठिकै लाग्यो भन्ने मलाई लाग्छ। कस्तो लाग्यो यहाँहरूले आफ्ना अमूल्य सल्लाह सुझावहरू कमेन्टमा राखिदिने निम्ति अनुरोध गर्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।